चरा बनेर आउनु कि पखेटा हालेर आउनु, आरुषीले त्यही भनिरहेको बिचरा।
ए भुरुरु जान्थे उडेर।
आउनु भयो।
हेलो हेलो हेलो, धेरै दिनपछि आज आइयो फेरि।
फेरि आयो आज।
Hi bye.
आजको दिनचर्या सुनाउनलाई।
दिनचर्या आज बिहान उठियो।
उठेर के गरियो?
आज बिहान उठेर नुहाइ धुवाइ गरियो।
त्यसपछि मलाई डिस्टर्ब गरियो।
नुहाइ धुवाइ गरियो अनि
त्यो रुटिनै भएको आजकल आन्टीको। बिहान 4-5 बजे नुहाउने, अनि त्यसपछि आएर पङ्खा बन्द गरेर आफू बाहिर बसिदिने।
अनि नुहाएर एसी भएको रुममा जाँदा त जाडो भइहाल्छ नि त।
आन्टी पङ्खा खोल्नु न गरिम भयो। आन्टी पङ्खा खोल्नु, केही त खोल्नु यार, पङ्खा एसी भन्यो, अहँ बाहिर गइदिनुहुन्छ।
मैले त सुनिनँ त त्यस्तो भनेको।
के भने? ए
म छतमा गएँ।
रोटी बेल्दैछु, बेलुका सधैँ रोटी खाइन्छ, त्यही भएर रोटी बेलिँदैछ।
म यसलाई ठेक्का लगाइरहेको रोटी बेल्नु।
यहाँ चाहिँ 3-4 दिन बन्द थियो कि, अलिक बढी नै चर्को बन्द, त्यही भएर 3-4 दिन भिडियो बनाइएन, बाहिर पनि जान पाइएन। यो तामिलनाडुमा सबभन्दा बढी चेन्नईमा फैलियो अरे कोरोना भाइरस। यो ठाउँमा अहिले 2000 जना जतिलाई कोरोना भाइरस छ। त्यही भएको कारणले 4 दिन चाहिँ बाहिर कसैलाई पनि ननिस्किन आदेश जारी गरेको थियो। त्यही आदेशको पालना गर्दै थपक्क बसिएको छ।
थपक्क कोठाभित्र बसियो।
आज चौथो दिन हो क्या, अब भोलिदेखि निस्किन पाइन्छ जस्तो लागिरहेछ। सामान पनि लगभग लगभग सकिन लागेको छ, भोलिदेखि जान नि पर्यो। तर यहाँ त्यो फैलेको हिसाबले सोच्दा चाहिँ नगएकै राम्रो हुने हो वास्तवमा त। तर के गर्ने, सामान लिन जानु परिहाल्यो।
सामान लिन जानु परिहाल्यो, खाना परिहाल्यो, बाँच्न पर्यो होइन।
अनि कोरोनाले मर्नु, भोकले मर्नुभन्दा कोरोनाले मर्नु भनेर होला। अब यो कुरो यस्तै हो। अरू भने दिनचर्यामा खासै फरक छैन।
फरक छैन, त्यही दाल भात तरकारी खाने।
तल बाहिर सामान लिन जानु छोड्यो, यहीँ तल सामान जे आउँछ त्यही लिने हो। सरकारी गाडी आए जस्तो आएको थियो अस्ति तरकारी लिएर, अनि त्यसमै गएर ल्यायो सब्जी। आज के आएको थियो?
आज मैले 2 किलो आलु लिएर आएँ,
अझ बिहान पनि आएको थियो? त्यो सरकारी गाडी आए जस्तो आएको, यहाँको मन्त्रीको फोटो टाँसेको एउटा आउँछ कि गाडी, त्यसमै लिएर आइन्छ।
टमाटर ल्याएँ 1 किलो।
यहाँ अझै राम्ररी पुलिस चाहिँ देखेको छैन। यत्रो समय भयो यहाँ आएको, बाहिर यति हिँडियो, पुलिस अझै कस्तो ड्रेस लाउँछन् पनि राम्ररी। पुलिसको गाडी उहाँ हस्पिटल नेर चोकमा कहिले कहिले देखिन्थ्यो, त्यो नि लकडाउनभन्दा अगाडि। छैन, आजकल त कहीँ केही देख्दैन देखिँदैन, भेट्दैन भेट्दैन, ढुक्कको ठाउँ छ। अनि दिदी पनि 2-3 दिन दाँत दुखेर छततिर जानुभएको थिएन, आज 2-3 दिनपछि जानुभएको छ। अब एकछिनमा हामी पनि छतमा गइन्छ रोटीसोटी बनाएर भ्यासी। म बेल्दैछु, आन्टी बनाउँदै हुनुहुन्छ, त्यहाँ फुकाउँदै हुनुहुन्छ।
आज मैले खाजामा पास्ता बनाएको, अनि महेशले त 2 गिलास पानी हालेर पास्ता खायो।
साह्रै पिरो, मैले त पखालेर खाएको धोर
भिनाजुलाई पास्ता
फाल्न लाग्थेँ, अनि के फाल्दिनँ, खालि जे पकाए नि मिठो भएन भन्छ, खाँदैन भन्नुहुन्छ भनेर मात्रै त्यो खाएको, नत्र वास्तवमा मैले खान्थिनँ त्यो।
फाल होइन, फाल्न हुन्न, अन्नले सराप दिन्छ भोलि भूकम्प यस्तो लकडाउनमा अनिकाल लगाएको बेलामा अन्नले हामीलाई सराप दियो भने के हुन्छ? त्यही भएर फाल्न हुन्न।
अङ्कल भइन्जेल त ठिक्क पिरो गराउनुहुन्थ्यो, बिरामीहरूलाई पिरो दिनुहुन्न भनेर। बिरामीहरू पनि जोसमा आएछन्,
खुर्सानी खाने, खुर्सानी उहाँले हुन्छ।
आन्टी मात्रै भएपछि त खुर्सानी खुर्सानी, ओहो। आन्टी नि हस् हस्, अनि आन्टीलाई पनि मजा लाग्ने, झ्याम्म खुर्सानी हालिदिनुहुन्छ पिरो बनाएर। हेर सँगै म खान नसकेर पानीले भोरेर त्यो खान परेको थियो भने चाहिँ कति पिरो लागेको थियो होला मलाई।
छैन भयो त्यस्तो पिरो त। बिचरा भिनाजुलाई कति मिठो लागेर अझै छैन भाउजू भन्दै हुनुहुन्थ्यो, तर सिद्धिसकेको थियो।
अङ्कल भयो भने त्यो बन्थेन नि।
अङ्कल मिस गरिरह।
अहिले त अङ्कल पो चाहिन थाल्यो यार।
आन्टीलाई पकाइसक्यो आन्टी।
बिहे आन्टीले खालि पिरो बनाउनु थाल्नु आजकल। पहिला पहिला अङ्कलले मात्रै पिरो बनाउनुहुन्थ्यो, उल्टो भइरहेछ कि अङ्कलले आउँदा अङ्कलले मात्रै पिरो बनाउनुहुन्थ्यो, आन्टीले बनाउनुहुन्थेन। त्यतिखेर आन्टीले पकाए हुन्थ्यो जस्तो लाग्थ्यो, अहिले फेरि अङ्कल फर्केर आएर पकाए हुन्थ्यो जस्तो लाग्न थाल्यो।
अहिले अब भिनाजुले, अहिले भिनाजुले अङ्कल फर्केर फर्केर आएर जल्दी जल्दी बेलो है महेश।
आन्टी मैसित मात्रै हिन्दी बोल्न सक्ने, यहाँ हिन्दी खोज्ने मान्छे बाट हिन्दी खोज्ने मलाई हिन्दी आउँदैन भनिदिनुहुन्छ। यस्तो मान्छे।
पुगेन के भयो? डल्ला पार्न जान्छु अनि यता मिल्दैन के, यता फर्काइरहनुपर्छ। उता अलिकति के भएछ मिल्दै मिल्छ।
नेपाली बुझ्नेलाई चाहिँ पुरा हिन्दीमा गफ गरिदिनुहुन्छ, त्यो नि भोजपुरी टाइपको हिन्दी।
तामामा राख्नुपर्छ नि बेटा।
कपाल पनि बाट्न पर्ने भइसक्यो आन्टी।
आज आलुको भुजिया बनाउने रोटी पकाएर।
भुजिया भन्नुहुन्छ, त्यो भाँडाले छोपेर भुजिया भुजिया जस्तै हुन्न कि अर्कै खाले हुन्छ।
लेदो लेदो होइन, आज त छोप्दिनँ आज।
कस्तो आन्टीको स्टाइल है, के हो के हुन्छ त्यो भुजिया, कहिले भुजिया जस्तो हुन्न कि।
आज नछोपिकन पकाउँछु।
ओके हो। अब नेपालमा कोरोना फेरि आज दुई तिनजना देखियो भन्ने पनि सुनेको थिएँ, के हो कुरो?
कमेन्टमा लेख्नु होला।
अनि के छ तपाईँहरूको हालखबर पनि यसो कमेन्टमा जानकारी दिए हुन्छ होइन? हाम्रो त यस्तै हो, कहिले नेपाल फर्किने हो भन्दै हेरेछ।
हाम्रो भिडियो राम्रो लाग्छ कि लाग्दैन यसो कमेन्टमा लेख्नु होला।
अब पुण्य गरे स्वर्ग जान्छन् रे मान्छे, कि पशुपतिमा बागमती हो क्या? बागमती त अलिक फोहोर छ है कि अहिले बागमती खोला छ? पशुपतिमा भएको बागमती होइन? हो, मरिमेला बागमती खुट्टा हाल्छ नि त्यहाँ, पाप धुनलाई रे कि आधा खुट्टा हालेको त्यो है मरेपछि के, अनि त्यो भनेको पाप धोएको पखालेको। अब पापै छैन त्यहाँ त, कट्टु धोए मात्रै हो।
तामामा राख्नु न।
त्यो भन्दा नि मान्छे सबैलाई चाहिँ त्यहाँ जाने चान्स पाउँदैन कि। हामी त इभन देवघाट जाने चान्स पनि पाइएन, कोरोना लाग्ने हो यहाँ यत्रो टाढा झन्। आन्टी पशुपति त पर कुरो, देवघाट पनि।
यहीँ बाक्सामा फालिदिन्छन् होला हाम्रो लास। बाक्सामा खाल्टा मुनि गाडिदिन्छन् होला महेश।
खाल्टा मुनि त अलि होइन होला, यहाँ नि पोल्लान् नि, कोरोना लागेपछि त पोल्लान्। अब 1000 2000 जनालाई लगाइसक्यो भनेपछि लाग्न नि सक्छ। तर त्यो आत्तिएर टेन्सन लिएर भने होइन है, फेरि कमेडी भने हो। आत्तिने खाले कोही छैन।
हामीलाई अहिलेसम्म लागेको छैन के अरे।
आन्टी हो घरिघरि मुड चले अनुसार ए लाग्छ क्या हो भन्ने, अनि फेरि एकछिनपछि ए एक न एक दिन मरिहालिन्छ नि के मतलब भन्नुहुन्छ।
मलाई भोलिसँग डर हुँदैन कि बितेर गएपछि।
अब म बाँकी चाहिँ छतमा गएर बनाउँला भिडियो, रोटी बनाएर सेकिदिनुला।
पिठो बदाम खान पर्यो। रोटीमा धुलो फालिदिन्छु
ओ त्यस्तो धुलो फाल्न हुन्न अरे नि त बदामको।
बदामको खाने।
धुलो खाने अरे के त्यो बोक्रा के त्यो काको खै
कसले भनेको? यिनीहरूले त तरकारी अचार धेरै खान्छन् कि यहाँको मान्छेले।
तरकारी अचार धेरै खान्छन्।
बदामको यसलाई बदामै भन्दैनन् नि तिनीहरूले त।
के भन्छ मुङफली।
त्यो त मुमफली त इन्डियनले उता माथि। कैसा लगा मेरो मजाक? भिनाजुको टाउकोमा यस्तो भएछ, चन्द्रमा भएछ उल्टो हाल्यो।
केला खाइन?
कुरो यति नै, दिन यस्तै तरिकाले बितिरहेछ है। अब यहाँबाट कहिले यो सकिन्छ भन्ने मात्रै छ नयाँ भनेको, अरू केही पनि छैन। र हाम्रो यो 4 दिनको लकडाउन जुन थियो मेजर खाले, यो चाहिँ एग्रेसिभ खाले, हामी बाहिर निस्किन नपाउने खाले छ। तर त्यति हुँदा पनि सामान बेच्ने यताउति गरेर मान्छे हिँडिरहेछन् कि यहाँ जस्तो भनेको थियो त्यस्तो भनाइ जस्तो छैन, खै भनाइ जस्तो छैन। र यो सकेपछि भोलिदेखि बाहिर निस्किन्छौँ है। अब बाँकी दिदीलाई भन्न लाउँछु। यो 2-4 दिनको कुरा भन्नु नि त, 2-4 दिन यो जुन बन्द थियो एकदम एक्सट्रिम, त्यो दिनको कुरा भन्नु नि त के के थियो?
हजुर, बन्दामाथि झन् बन्दा तनाव भइरहेको के गर्ने?
बन्दामाथि बन्दाको तरकारी खाइयो।
तरकारी खाइयो?
बन्दाको तरकारी
खाइएन। कैसे लगा मेरा मजाक भन्नु न।
बन्दाभन्दा अगाडि ल्याएको के खायो तरकारी हामीले? बोडी
बोडी बोडी बोडी ज्वाइँ साहेबलाई फिटिक्कै मन पर्दो रहेछ। मैले आलु आलु छानेर दिएको बिहान।
एउटा तरकारी पकायो, एउटालाई मन नपर्ने, दुईवटा साला बेलामा
मैले त नखाएको केही पनि छैन त, सबै खान्छु त। पिरो हो नखाएको, अरू त खान्छु त। पिरो पनि पखाली पखाली धोई पखाली भए नि खान्छु।
आजको खाजा ज्वाइँ साहबले
मन पर्दैन चाहिँ भन्छु, खान त खाइरहेको छु नि त सबै।
खान्छ। पानीमा पखालेर भयो नि कचकच गर्दै भयो भने खाइराख्छ खाना चाहिँ।
गनगन गनगन गर्छ, फाल्दैन भात त कहिले नि, कहिलेकाहीँ एक दुई।
त्यो अस्ति सिमी पनि खाएको होइन? सिमी पनि अस्ति सबै खाएको होइन?
चिनी सिमी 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 फालेर आलु आलु खाएको।
सिमी सिमी ए मैले सबै सिमी नै खाएको।
कहाँ पकाएर सिमी?
एक दिन कहिले पकाउनु थियो नि,
बाफ्रे, दुई चारवटा थियो मिसाएको थियो क्या, दुईवटा परेको भाँडामा त्यही खायो भनेको।
जतिवटा भयो नि मैले फालिनँ नि त। जतिवटा भयो नि खाएँ नि।
अबदेखि बोडीको तरकारी नल्याऊ है महेश।
बोडी नल्याउने, सिमी नल्याउने।
ल ल हस्। अरू
भोलि मासु मगाऊ।
यो 2-4 दिनको कुरा भन्नु भनेको भोलिको कुरा नभन्नु न।
अब
2-4 दिन के भएर त्यही हो, सधैँको ठाउँमा बस्ने, पकाउने, खाने, लुडो खेल्ने,
लुडो खेल्ने, नन्दा भाउजू लुडो खेल्ने।
हिजो त म पनि 12-1 बजीसम्म खेलेँ लुडो।
राति बिहान खानासाना पकायो, दुई लट गेम खेल्यो, खाना खायो, फेरि
लुडो खेल्न मजा आउँदो रहेछ। अनि फेरि खाना खाएर फेरि एक दुई लट लुडो खेल्यो, अनि त्यसपछि सुत्यो, अनि उठ्यो, नास्ता खायो।
सही हो।
सही हो।
सामान लिन तल झऱ्यो।
तल सामान लिन तल
अनि बाटा चिच्याउँदै आउँछन्, अनि के लिएर आएछ भनेर हेऱ्यो, अनि आफूलाई चाहिने रहेछ भने किनेर लिएर आयो, चाहिने रहन्छ भने चुप लायो।
अनि नरिवल कहिले आएको थियो भन्न थियो, बोलाउनु भएन।
नरिवल त त्यो जमाना आएको, त्यसपछि ल्याउँदै लिएर आएन। ए आएको थियो नि नरिवल लिएर आएछ बाबु, त्यो काँचो नरिवल खानालाई भनेको बिहान उठ्दैन
काँचो नरिवलको अचार बनाउनु भनेको है, अस्ति
कहिले आज?
होइन नि, हिजो हिजो।
किनेर ल्याऊ भनेको।
म सुतिरहेको बेला होला।
अँ
कस्तो मान्छे सुत्यो, के गरेर उठाम के गरेर उठाम मात्रै हुन्छ है।
अनि आएपछि दिउँसो बसेको बेला खान्छु भन्ने, अनि बिहान उठेर ल्याउनु परेन त। त्यही पनि दैलामा लिएर आएको, ठेलामा ए नरिवल भन्दै चिच्याउँदै आएछ।
त्यो त कहाँ।
अनि के लिएर आएछ, फलफुल हो कि के हो भनेर हेऱ्यो, नरिवल रहेछ। महेशलाई उठाएको, महेश उठ्दै उठेन, नरिवल गइहाल्यो।
अनि नेपालतिर कुरा के भइरह?
त्यतिकै भयो।
गफ गफ
नेपालतिर के हुने, केही भएन। अब जान नि पाइएन। बरु एम्बुलेन्स रिजर्भ गरेर जान पाए हुन्थ्यो भनेको, एम्बुलेन्स पनि लाला लैजाला जस्तो छैन।
यहाँ मैले ल्याइदियो, हस्पिटल लान मान्दैन।
यहाँबाट हस्पिटल आइज लिन त भन्दा मानेन। अब यहाँबाट नेपाल कसरी पुऱ्याइदिन्छ त्यो एम्बुलेन्सले? अब चेन्नईमा बसेर 2 महिना भयो, कति महिना पुग्ने हो, बिहाल भइराख्यो।
100 सिद्धि आजको
आजको एक्सर्साइज अघि नै आएर 20 राउन्ड गरेर अनि बसेको,
थकै मार्दै अहिले।
अहिले थकै मारेर बस्यो।
ल ठिक छ।
ए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर।
टिङ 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 सकियो।
पखेटा हालेर आउनु न म पनि भने जस्तो भएन यो गीत सुन्दा।
पखेटा हालेर आउनु कि चरा बनेर आउनु कि पखेटा हालेर आउनु। आरुषीले त्यही भनिराखे बिचरा। सबैको मम्मी छन्, मेरो मात्रै मम्मी छैन भने औँसीमा, औँसीको दिनमा नि त सबको मम्मी छन्, मेरो त मम्मी पनि छैन। छोरीले भन्दाखेरि रुन मन लाग्छ, मन कटक्क खाएर रुनु मन लाग्छ, के गर्ने, बाध्यता छ आफ्नो।
कति बेर रुनु भयो त नि? कति बेर रुनु भयो?
कति बेर रोएँ रोएँ थाहा भएन।
मन रोयो नदेख्ने गरेर।
आन्टी उताबाट चाहिँ भनेन
भनेको थिएँ
भने नि
मेरो चाहिँ मम्मी छैन भनेनन्।
भने नि मेरो मम्मी छोरीहरूले मम्मी
भने नि किन नभन्ने।
आन्टी त अहिले भन्दा भन्दै रुन थाल्नु भयो।
मेरो छोरीहरूले कहिले आउनुहुन्छ मम्मी भनेर उहाँ कुरा गरिराख्नुहुन्छ।
आन्टी त यो भनेर दङ्ग पर्ने थियो कि रक्षाले त भन्थ्यो भन्थ्यो, दीक्षाले पनि भनिसकिरे। ल ठाउँ यस्तै छ, वरिपरि हरियाली कति देख्नुहुन्छ, पछाडि रुखहरू है। आज
कति सफा पात है हरियो रुखको,
हाम्रो त दिनकै पानी पऱ्यो भने नि कालो पात।
धुलो हुन्छ नि,
रुखको पातहरूमा धुलो हेर्नु यहाँ त कति
यहाँ पानी हामी आएदेखि दुईचोटि पऱ्यो, त्यति हुँदा पनि पुरै सफा छ कि।
कति सफा
सफा छ नि। ओहो,
हरियो जता हेऱ्यो त्यो हरियाली है।
अब इसीको हा हो भयो।
इसुको होइन होला त्यो मस्जिद होला मुसलमानहरूको।
मुसलमानहरूको अब खाने बेला होला नि त होइन।
साँझ परेको
अहिले होइन, अझै हस्ता